हामीलाई जति दुःख अरू मान्छे वा बाहिरी कुराले दिन्छ त्योभन्दा बढी दुःख हाम्रो सोच, विश्वास र कर्मले दिने गर्छ। आजको यो छोटो कहानी उपहार स्वरूप तपाईको लागि। एकपटक एकजना दुखी व्यक्ति गौतम बुद्ध भएको आश्रममा आउँछन् र बुद्धलाई प्रश्न गर्छन्, भगवान, मलाई तपाईबाट एकदमै सरल र सामान्य शब्दमा ज्ञान आर्जन गर्न मन लागेको छ। मेरो मनमा अशान्ति, दुःख, पीडाले भरिएको छ। दुःखबाट कसरी मुक्त हुने भनेर गौतम बुद्धलाई आग्रह गर्छन् र प्रश्न गर्न थाल्छन्। बुद्धले ती व्यक्तिको कुरा सुनेपछि शान्त भएर भन्नुहुन्छ, तिम्रो छोरा छ? त्यो व्यक्तिले जवाब दिँदै भन्छ, एउटा छोरा छ। फेरि बुद्धले सोध्नुभयो, तिम्रो भाइको छोरा छ? उसले भन्यो, उसको पनि छोरा छ। बुद्धले सोध्नुभयो, तिम्रो कोही छिमेकीको छोरा छ? उसले भन्यो, मेरो छिमेकीको पनि छोरा छ। फेरि बुद्धले सोध्नुभयो, तिमीले नचिनेको कोही अर्को गाउँको मान्छेको पनि छोरा छ? ती दुखी व्यक्तिले जवाफ दिँदै भन्यो, उसको पनि एउटा छोरा छ। महात्मा बुद्धले भन्नुभयो, त्यसो हो भने तिम्रो एक्लो छोराको मृत्यु हुँदा तिमीलाई कस्तो महसुस हुन्छ, कति पीडा हुन्छ, कति दुःख हुन्छ? उसले भन्यो, भगवान, मेरो एउटा मात्र सहारा हो, एक मात्रै छोरो हो। यदि उसको मृत्यु भयो भने म सहन सक्दैन, आकाश खसे जस्तो हुन्छ, मलाई भोक निन्द्रा लाग्ने छैन, मेरो सबै खुसीहरू मेटिएर जानेछ। बुद्धले भन्नुभयो, तिम्रो भाइको छोराको मृत्यु भयो भने तिमीलाई कति दुःख हुन्छ? ती व्यक्तिले भन्यो, मलाई धेरै नै पीडा हुन्छ, धेरै दुःख हुन्छ भगवान, तर मेरो छोराको मृत्युको खबरभन्दा कम दुःख हुन्छ। बुद्धले भन्नुभयो, यदि तिम्रो छिमेकीको छोराको मृत्यु भयो भने तिमीलाई कस्तो महसुस हुन्छ, कति दुःख हुन्छ? उसले जवाब दियो, मलाई अलिकति केही समय दुःख हुन्छ, तर मेरो भाइको छोरा र मेरो छोराको मृत्यु भएभन्दा कम दुःख हुन्छ। बुद्धले भन्नुभयो, त्यसो हो भने त्यो अर्को गाउँको मान्छे, उसको छोराको मृत्यु हुँदा तिमीलाई कस्तो लाग्छ, जसलाई तिमीले चिनेका पनि छैनौ? ती व्यक्तिले भने, मलाई अलिकति दुःख हुन्छ, तर मेरो छोरा, मेरो भाइको छोरा र मेरो छिमेकीको छोराको मृत्युको खबरभन्दा थोरै मात्र दुःख हुन्छ। बुद्धले मुस्कुराउँदै भन्नुभयो, अब तिमी आफै भन, दुःख र पीडा कसरी उत्पन्न हुन्छ? ती व्यक्तिले केही समय सोचेर जवाफ दिए, भगवान बुद्ध, मनको दुःख त यस कुरामा निर्भर हुने रहेछ कि हामी त्यो कुराप्रति कति नजिक छौँ। हामी जुन कुराप्रति जति नजिक र आत्मीयता हुन्छौँ, त्यो कुरा टाढा हुँदा हामी त्यति नै गहिरो पीडामा हुन्छौँ। हाम्रो जीवनको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा पनि यही हो सायद। हामी सबैजना कुनै न कुनै किसिमले दुखी बनेका हुन्छौँ, कुनै न कुनै कुराले तनाव र डिप्रेसनमा परेका हुन्छौँ, दुःख भएको हुन्छ, पीडा महसुस भएको हुन्छ। कसैलाई प्रेम गर्छौँ भने अरूले बुझेन, साथ दिएन, छोड्ने कुराको पीडा हुन्छ। कहिले असफलताले दुःख दिन्छ, कहिले आफ्नाले दुःख दिन्छ। तर यसको मुख्य कारण भनेको हामी त्यो कुराप्रतिको आत्मीयता हो। हामी त्यो कुराप्रति जति नजिक हुन्छौँ वा त्यो कुराप्रति हामीले जति बढी आशा गरेको हुन्छ, हामी त्यति नै दुःख बढी हुन्छ हामीलाई। त्यसैले समयअनुसार धैर्य गर्न सक्नुपर्छ। हरेक चिज यदि समयले तपाईँको लागि नै बनाएको हो भने जसरी पनि तपाईँको हो। समयलाई सम्मान गरेर धैर्य गर्न सक्यो भने हरेक चिज सुन्दर हुने गर्छ।